OSR Digital, entertaining the nation.
नमस्ते, तपाईहरुलाई स्वागत छ OSR डिजिटलमा। आज हामीसँग हुनुहुन्छ धेरै नै ह्यान्डसम एक्टर निखिल उप्रेतीजी। स्वागत छ यहाँलाई।
Thank you, thank you very much.
आज हामी निखिलजीको आउँदै गरेको कमिटमेन्ट 60 आवर्स भन्ने फिल्मको विषयमा चर्चा गर्दैछौँ। निखिलजी, केही बताइदिनुहोस् त्यस फिल्मको बारेमा।
कमिटमेन्ट जसरी टाइटल छ कमिटमेन्ट, एउटा कमिट गरेको उसले कुनै प्रोजेक्टको लागि र उसले 60 आवर्समा कम्प्लिट गर्नुपर्ने हुन्छ, जो चाहिँ मुम्बईदेखि रेस्क्यु गरेर नेपाल ल्याउनु पर्ने हुन्छ। र यसमा टाइम लाइनको थ्रिल छ, त्यो सर्टेन टाइममा ल्याउनु पर्ने र धेरै हडल्सहरू पार गर्नुपर्ने छ। र जति पनि इन्डियाको हडल्सहरूलाई चाहिँ हामीले त्यहाँकै चर्चित बहुचर्चित कलाकारहरूलाई नै हामीले राखेको छौँ त्यो हडल्सको लागि, र फाइनली ऊ काठमाडौँ पुग्छ। कथा यस्तै खालको नै हो।
नेपालमा पनि त धेरैजना एक्टरहरू हुनुहुन्छ, इन्डियन एक्टर्सलाई लिनुका कारण भनिदिनुहोस् न।
त्यो चाहिँ किनभने अब इन्डियाको म महाराष्ट्रबाट त्यहाँबाट म कसैलाई रेस्क्यु गरेर आउँदैछु भने एमपीमा आउँदाखेरि एमपीको त्यहाँको डनहरू नेपाली कलाकार न मतलब त्यति म्याच हुँदैन। त्यसले गर्दाखेरि बलिउडकै कलाकार उहाँ जति इन्डियाको पार्टमा छ, इन्डिया भूमिमा जति छ त्यो सबै बलिउडको कलाकारहरू। लोकेसन यसको मुम्बई, मुम्बईदेखि रोडवेज हामी ठ्याक्कै नेपालसम्म आइपुग्छौँ काठमाडौँ, र थाइल्यान्डमा छ, सिङ्गापुरमा छ र युएसमा छ।
अनि नेपालमा चाहिँ त्यति सिन्स छ कि छैन त?
नेपालमा छ नि, नेपालको यति सुन्दर ठाउँहरूलाई हामीहरूले क्यास गर्दैछौँ। र अब फिल्मी चिटहरू त हुन्छ नै, कतिपय त्यो रोडबाट आउँदाखेरि हामीहरूको नेपालको ब्युटिफुल प्लेसहरूको बाटो हुँदै आउँछौँ होइन, त्यो चाहिँ हाम्रो ग्राफमा पर्छ, सिधा नै आउँछ भन्ने छैन। अप्ठ्यारोमा ऊ बाङ्गो टिङ्गो हुँदा नेपालको कति क्षेत्रहरूलाई पक्रिन्छ, त्यो चाहिँ चलचित्र हेरेपछि थाहा हुन्छ। पक्कै पनि नेपालको लोकेसन हुन्छ नै यसमा।
जहाँसम्म लाग्छ आजसम्म हजुरको पिक्चर्सले सफलता हासिल गरेकै छ कि यस मुभीले पनि सफलता हासिल गर्ला त?
म एकदमै आशावादी, म नेगेटिभ कहिले पनि सोच्दिनँ। आफूले गरेको चिज आफैमै कन्फिडेन्स छैन भने अरूमा कसरी कन्फिडेन्स हुन्छ, सफल हुन्छ नै।
अनि यो फिल्म सबै एक्सनकै विषयमा हो कि अरू पनि केही ट्विस्ट छन्?
एक्सन भनेपछि एक्सनै एक्सन भन्ने त पक्कै पनि हुँदैन। ऊ रेस्क्युको लागि किन गयो, त्यहाँ कस्तो व्यक्ति थियो, कसरी त्यो ठाउँमा फसेको थियो, उसलाई ल्याउँदाखेरिको के चिजको अप्ठ्यारो, त कथावस्तु छ। कति मिठो प्रेम कथा छ यो भित्र।
प्रेम कथा मतलब लभ स्टोरी पनि छन्?
छ नै। प्रेम बिना केही चिजको त सुरुवातै हुँदैन, चाहे पैसाको प्रेम होस् चाहे कसैसँगको प्रेम होस्, प्रेम नभइकन मान्छेहरू त्यति उत्साहजनक मान्छेहरू अगाडि बढेकै नै हुँदैनन्।
अनि यो फिल्म कुन प्रोडक्सनमा बनेको छ त?
यो निखिल उप्रेती प्रोडक्सन।
निखिल उप्रेती नै।
हजुर,
thank you, हजुरको फिल्म सफलता होस् यही शुभकामना छ।
thank you, thank you very.